दर्शकहरू नमस्ते, म कपिल ज्ञवाली। यो बुटवलको हस्पिटल लाइनको दृश्य हो। हामीले यो देखिरहेका छौँ, अव्यवस्थित पार्किङका कारणले बुटवलको सुन्दरता चाहिँ गुम्दै गएको छ। बुटवल उपमहानगरपालिका घोषणा भए पछाडि पनि बुटवलमा व्यवस्थित रूपमा पार्किङको सुविधा नहुँदाखेरि यहाँ मुख्य राजमार्गमै धेरै सवारीहरू पार्किङ गरिएको हामीले यो दृश्य पनि देखेका छौँ र यो निकै समस्याको रूपमा अहिले देखिएको छ। खास गरी अत्याधिक सवारीहरूको सङ्ख्या बढ्दै जानु, सवारीको चाप बढ्ने, तर पार्किङको व्यवस्था नहुँदाखेरि यो बुटवलको जुन खालको सुन्दरता थियो यो सुन्दरता गुम्ने खतरा पनि बढ्दै गएको छ। दिन प्रतिदिन सवारीका साधनका सङ्ख्या बढ्दै जाँदाखेरि यसलाई व्यवस्थित गर्ने र यसको पार्किङलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ चाहिँ बुटवल उपमहानगरपालिकाको खासै योजना देखिँदैन र खास गरी प्रदेश सरकारले पनि व्यवस्थित पार्किङका लागि कुनै ठोस योजनाहरू अहिलेसम्म बनाउन सकेको छैन, ती कार्यान्वयनका चरणमा जान सकेका छैनन्। हामीले यो बुटवलको दृश्य सरसर्ती हेरौँ। यो लुम्बिनी अञ्चल अस्पतालको मूल गेट र यतापट्टि यो हस्पिटल लाइनका दृश्यहरू हुन्। र यहाँ नजिकै बस पार्क छ, बुटवल bus park, बुटवल bus terminal. यहाँ यात्रुहरूले जेब्रा क्रस नभएकै ठाउँबाट पनि बाटो काट्दैछन्, सँगै त्यहाँ ट्राफिक प्रहरीले सिटी हान्दैछन्, तर उनीहरूलाई चाहिँ जेब्रा क्रसबाट बाटो काट्नुपर्छ भन्ने कुरा उनले सिकाउन सकेका छैनन्, सिकाएका छैनन्। र जेब्रा क्रसभन्दा बाहिरबाट बाटो काट्दाखेरि दुर्घटना बढ्ने सम्भावना पनि उत्तिकै देखिन्छ। जनचेतना जगाउने कामका लागि पनि ट्राफिक प्रहरीहरू त्यति धेरै भूमिका खेलेको पाइँदैन र उनीहरूले आफ्नो ड्युटी गर्ने तर समय गुजार्ने मात्रै गरेको हामी यहाँ दृश्य देख्न सक्छौँ। यो हस्पिटल लाइनको दृश्य। दर्शकहरू यतापट्टि पनि अलिकति हेरौँ। यो नयाँ लोकेसनबाट म यो बुटवलको फुटेज तयार गर्दैछु। निकै सुन्दर देखिन्छ देखिन त, तर पार्किङ हेर्ने हो भने निकै अव्यवस्थित देखिन्छ। तुलनात्मक रूपले विकासको क्रम त बुटवलमा बढेको छ, तर भौतिक पूर्वाधार मात्रै विकासका लागि सडक मात्रै त यहाँका आम नागरिकहरूको मन विचार पनि परिवर्तन विकास सँगसँगै हुनुपर्ने हो र राज्यले यतातर्फ पनि ध्यान नदिएको जस्तो देखिन्छ। र एकैछिन यो दृश्य हेरौँ दर्शकहरू, गाडीहरू गुडिरहेका छन्, निकै रमाइलो पनि लाग्छ। यतापट्टि यो हस्पिटल लाइन हो र यतापट्टि यो अमरपथ जाने लाइन, यतापट्टि यो नेपालगञ्ज रोड तर्फको चोक र यतापट्टि यो चाहिँ ट्राफिक चोकतिरको जाने चोक हो। यहाँबाट ट्राफिक चोकभन्दा पनि माथि गोलपार्कसम्मको दृश्य देख्न सकिँदो रहेछ। यहाँबाट बुटवलबाट खास गरी नेपालगञ्ज जानका लागि 251 किलोमिटर छ, त्यस्तै गरी पाल्पा तानसेन जानका लागि 40 किलोमिटर छ र पोखरा 157 किलोमिटर बुटवलबाट यो दूरी रहेको छ। हामीलाई हेरिदिनु भएकोमा हाम्रा दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ र यो युट्युब च्यानललाई लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला आग्रह गर्छु र बिदा हुन्छु। धन्यवाद, नमस्ते।